Brought to you by
Maruti cement, हामी बनाउँछौँ नेपाललाई।
सौर्य ऊर्जाको विश्वासिलो आधार ultra solar power, supported by Ultra Group.
नमस्कार, म मिलन जीसी र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम अनुगमन। मुलुकलाई व्यवस्थित बनाउने अभिभारा बोकेका विभिन्न सरकारी तथा सामाजिक संस्थाहरूको व्यवस्थाबारे अनुगमन गर्ने यो कार्यक्रममा आज हामीले विभिन्न पेशा गरी जीवनयापनमा लागेका युवाहरूलाई व्यावसायिक खेतीतर्फ अग्रसर गराउँदै सफलताका सपना देखाएको पाम एग्रोटेकको व्यावसायिक नीतिबारे चासो राखेका छौँ।
विभिन्न संचार माध्यमहरूमा खबरहरू आइरहेका छन्। विदेश नजानुहोस्, वैज्ञानिक पद्धतिमा आधारित व्यावसायिक खेतीबाट नेपाली बसाईमै सम्पन्नताको जीवन बिताउनुहोस्। यस्ता सूचना विभिन्न संस्थाहरूले प्रवाहित गरेका छन् र गरिरहेका छन्। हामीले ती सबै सूचना वाहकहरूमध्ये एक रुद्रगिरी नामक व्यक्तिले विस्तार गरिरहेको पाम एग्रोटेक नामक संस्थाको व्यवसाय र उनको संस्थासँग सहकार्य गर्ने व्यक्तिहरूबारे चासो राखिरहेका छौं। यस क्रममा शुरूआत संस्थाका संस्थापक अध्यक्ष रुद्रगिरीबाट नै गरौं। रुद्रगिरी पाम एग्रोटेक नामक संस्थाका संस्थापक हुन्। चितवनमा यिनको केन्द्रीय कार्यालय छ र बानेश्वर लगायत अन्य स्थानमा शाखा कार्यालयहरू, जहाँबाट यिनले विगत केही वर्षदेखि नेपाली किसानहरूमाझ वैज्ञानिक पद्धति अनुसारको व्यावसायिक जडीबुटी खेतीबारे जानकारी दिँदै तिनलाई आफ्नो कम्पनीमा आबद्ध गर्दै आएका छन्। सरकारी तौरमा पनि यिनको पहिचान विशिष्ट नै छ। तसर्थ सरकारले युवाहरूलाई स्वरोजगार तुलाउने जिम्मा दिएको युवा स्वरोजगार कार्यालय काठमाडौँले यिनको विशिष्ट सेवा बापत यिनलाई सम्मान दिएको बुझ्न सकिन्छ यिनको वर्कबाट। हामीले राखेको केही जानकारीमा यिनको यो पहिचान छ भने अर्कोतिर किसान बीच यिनको हिजोदेखि आजसम्मको पहिचान के छ त सो बुझ्नु आवश्यक छ। तसर्थ यस क्रमको निरन्तरताका लागि हामीले कृषिलाई जीवन बनाउने उद्देश्यका साथ यिनको सम्पर्कमा आएका केही किसानहरूको कुरा राख्न चाहन्छौं।
हामीले सुरुमा 6000 बोट लिएका हौँ। अफिसबाट प्राप्त निर्देशन अनुसार चाहिँ घटीमा 6000 बोट लगाउनुपर्छ। 6000 बोट 6 रोप्नी भन्नुभएको छ। अब त्यो जग्गा हेरेर कुनै बेला चाहिँ 6 रोप्नीभन्दा बढी पनि हुनसक्छ, कुनै बेला चाहिँ 6 रोप्नीभन्दा कम पनि जग्गा चाहिने हुन्छ। हाम्रो चाहिँ अहिले 6000 बिरुवाको लागि 4 रोप्नी खेत, हामीले 4 रोप्नी खेतमा चाहिँ हामीलाई लागेका छौँ। अब जहाँसम्म यसको उत्पादनबाट कति लाभ लिन सकिन्छ भन्ने कुरामा छ, हामीले सुरुमा सोच्दाखेरि यसबाट करिबन पनि वर्षमा 5-6 लाख जति फाइदा हुने, हाम्रो लागत खर्च छुट बाहेक 5-6 लाख जति फाइदा हुने जस्तो चाहिँ हामीले सोचेका थियौँ।
उपत्यकाका यी किसानको पुर्ख्यौली रूपमा कृषि पेशा छ। पुर्खाले आलु प्याज खुर्सानी खेती गरे, तर यी नयाँ युगका शिक्षित किसान वैज्ञानिक पद्धतिमा आधारित खेतीतर्फ अग्रसर भए र यसका लागि यिनले पाम एग्रोटेकको साथ पाए। विगत एक वर्षदेखि यी किसान यो पेसामा लागेका छन् भने यी किसान यो खेतीबाट आशावादी पनि छन्।
अहिले चाहिँ हाम्रो पाट आएको छैन, अरू अरू कम्पनीहरूले चाहिँ त्यो हुन सक्छ, खोइ पाम एग्रोटेकले चाहिँ लिनुभएको छ भन्ने कुरा चाहिँ यहाँ रुद्र पाम एग्रोटेकका अध्यक्ष रुद्रगिरी नै आएर यहाँ चाहिँ अवलोकन पनि गर्नुभएको छ र एकदम राम्रो हुन्छ पनि भन्नुभएको छ। त्यही अनुसार चाहिँ हामी अगाडि बढेको हो। उहाँले पनि धेरै कुराहरू भन्नुभएको छ, राम्रो हुन्छ, यो ठाउँ चाहिँ एकदम राम्रो छ, बिउहरू पनि राम्रो पलाउँछ, पाट पनि राम्रै हुन्छ भन्नुभएको छ। उहाँले जे सल्लाह दिनुभएको छ त्यही अनुसार चाहिँ हामी अगाडि बढ्दैछौँ।
एलोभेरा खेतीबाट मुलुकको विकासका साथै आफ्नो पनि विकास हुने जानकारी यिनलाई पाम एग्रोटेक कम्पनीले दिएको छ। जुन जानकारी अनुरूप यिनले खेती लगाएका छन् भने फस्टाएको खेतीबाट भोलि राम्रो आमदानीको आशा पनि गरिबसेका छन्। तर यिनीभन्दा पुराना किसानहरू भने यिनको जति आशावादी देखिँदैनन् घिउकुमारी खेतीबाट।
दर्शकहरू, घिउकुमारीको प्रयोग नेपाली समाजमा न्यून मात्रामा छ।
खासमा घिउकुमारीलाई नेपाली नागरिकहरू औषधिको रूपमा प्रयोग गर्ने गर्दछन्, जसको लागि करेसाबारीमा उत्पादन भएका घिउकुमारी पर्याप्त छ नेपाली समाजको लागि। तर पाम एग्रोटेक नामक कम्पनीले किसानहरूको ठूलो सहभागिता कायम गराएको छ घिउकुमारी खेतीमा आजको दिनमा। अब यहाँ प्रश्न उठ्छ, सो कम्पनीले उत्पादन गराएको सामग्रीको प्रयोग के? दर्शकहरू, यो प्रश्न पाम एग्रोटेकका धेरै ग्राहकहरूले बुझ्न खोजेका छन्। यसको उत्तर लिएर हामी उपस्थित हुनेछौँ, तर विश्राम पश्चात। मुलुकमा बेरोजगारी छ र युवाहरू बीच मुलुकको माया पनि। बेरोजगार युवाहरू बीच विदेश गएर कमाउनु भन्दा स्वदेशमै कमाउन सक्ने ग्यारेन्टी लिएको पाम एग्रोटेक कम्पनीको भाका पूर्णताको अभावमा पामसँग जोडिएका धेरै किसानहरू आजको दिनमा दोधारमा परेका छन्।
मुलुकको ठूलो हिस्साका नागरिक जीवनयापनका लागि कृषि पेसामा आधारित जीवन बिताइरहेका छन्। परम्परागत खेतीले जीवन निर्वाह मात्र भएको र निकासका लागि युवा किसानहरू विज्ञान प्रविधिमा आधारित खेतीतर्फ आकर्षित हुनु स्वाभाविक भयो। यसैबीच पाम एग्रोटेक नामक निजी कम्पनीले विभिन्न जिल्लाका किसानहरूमाझ पुगी एलोभेरा अर्थात घिउकुमारी र स्टेभिया अर्थात चिनीको वैकल्पिक माध्यम लिएर पुग्यो। किसानहरूलाई पाम एग्रोटेकबाट आएको कुरा स्वाभाविक र सामाजिक तथा कृषिकै हित जन्ने लागेर किसानहरू यो खेतीतर्फ अग्रसर भए। हाल पनि केही किसान यो खेती लगाउने सोचमा पनि देखिन्छन्, तर पुराना केही किसानको अनुभव भने यो खेतीप्रति सकारात्मक देखिँदैन।
यो फार्मिङमा चाहिँ अब यो मिडियाहरूले चाहिँ घिउकुमारीबाट राम्रो सफल हुन्छ भन्ने कुरा सुनाए, त्यही आधारमा रुद्र गिरीसँग चाहिँ कन्ट्याक्टमा गइयो।
हजुर।
अब 2 वर्षमा नै तपाईँ चाहिँ अब लाखौँको धनी हुनुहुन्छ भन्ने प्रोसेसमा यो जग्गा लिजमा लिएर चाहिँ काम सुरु गर्यो।
फर्स्टमा चाहिँ सपना चाहिँ के थियो सरको यो काम सुरु गर्नुभन्दाखेरि गर्दाखेरि?
सपना भन्नाले अब यो राम्रो भयो भने अब उसले चाहिँ 8 लाख खर्च गरेर 18 लाख कमाइ हुन्छ 6 महिना भन्ने चाहिँ एउटा प्रपोजल दिएको थियो होइन। त्यो प्रपोजलको आधारमा काम सुरु गरियो, त्यो भएन। र हाम्रो बिस्तार मेरो यो लिजमा चाहिँ मैले 1-1.5 बिघा जग्गा चाहिँ लिजमा लिएको छु, सबै विस्तार गर्ने भन्ने थियो। अब उसले चाहिँ प्राविधिकदेखितिर औषधि उपचार पनि राम्रो गर्न सकेन, अनि त्यो भएर म यतिमै सीमित भएँ। र यो पनि अब अहिले नष्ट भएको अवस्थामा छ।
पाम एग्रोटेक कम्पनीले चितवनका एक किसानमाझ यो खेतीको ठूलो सम्भावना राख्यो। एक वर्षमा 6,40,000 लगाउनुहोस् र वर्षमा 6 लाख कमाउनुहोस्। जुन कमाई वर्ष वर्षमा गुणन हुँदै तपाईले लगाएको 6,40,000 3 वर्षमा 18 लाख हुनेछ। खेती प्रविधि, बिउ बिरुवा, मल खाद्य लगायत सबै जिम्मा पनि पाम एग्रोटेक कम्पनीले नै लियो, जसबापत यी किसानले पाम कम्पनीलाई तिर्नुपर्ने रकम तिरे। कम्पनीले भने बमोजिमको खेतीका लागि आवश्यक सामग्रीहरू उपलब्ध पनि गरायो, तर मूल कुरा यिनले गरेको लगानी हालसम्म उठ्न सकेको छैन।
लगानी टोटलमा बिरुवा 2,40,000मा किनेको हामीले होइन, उसले क्यास पेमेन्ट गरेर। अनि पछि अब अरू श्रम सबै जोड्दाखेरि चाहिँ अहिले 6 लाख रुपियाँ भएको छ। उसलाई हामीले पात र बिरुवा बेचेर 2,65,000 रुपियाँ लिएर अहिलेसम्म
6 लाखबाट 2,65,000 पाउनुभयो। कति वर्ष टाइम लाग्यो सरलाई?
पाइयो। यो 3 वर्षको रनिङ हो। यो वर्षमा त अब खासै आम्दानी छैन, अघिल्लो 2 वर्षको कुरा
यसलाई फेरि कन्टिन्युटी गरे जस्तो पनि लाग्दैन।
होइन, छोडिदिएको छ। मैले चाहिँ अब योबाट हुँदैन भनेर अब यो छोड्ने क्रममा यो बिरुवा चाहिँ एकपटक बेचौँ अझै पनि भन्ने उसमा।
बिरुवा बिकिरहेछन्?
बिरुवा अन्त आधार छैन होइन, किसानहरू फेरि थपेर लाने आधार चाहिँ छैन, उसैले म उठाइदिन्छु भन्ने कुरा छ।
कता 3 वर्षको कमाई 18 लाख जोडी बसेका यी किसानले सोही समय नाग्दा पनि हालसम्म गरेको लगानी पनि उठाउन सकेका छैनन्। यसर्थ यी यो खेतीबाट चिन्तित हुनु स्वाभाविक नै भयो। तर यो खेती लगाएर बजारको अभावमा चिन्तित हुने यी एक्ला व्यवसायी भने अवश्य पनि होइनन्। चितवनमै पाम एग्रोटेक कम्पनीको भरमा धेरै किसानहरूले यो खेती लगाएका छन् र सबैको चिन्ता बनेको छ यो विषय।
बिरुवा लगाएको चाहिँ तपाईँको यही हो एरिया चाहिँ लगभग त्यस्तै 4 वर्ष जति छ कि।
4 4.5 गट्ठाको अवस्था छ होला जस्तो मलाई लाग्छ होइन।
अनि यत्रो यो सुन फल्ने चिजलाई चाहिँ गोडमेल नगरेर किन यसलाई फलाम बनाउनु भयो?
अब यस्तो भयो, अब बिचमा कस्तो भयो भने एकदमै राम्रो थियो, स्वतःस्फूर्त रूपमा कामहरू भएको थियो योबाट होइन। पछिल्लो समयमा अब के भयो प्रब्लम उहाँहरूको, अब यो सप्लाई भएन, सप्लाई गर्नुपर्ने ठाउँमा सप्लाई भएन र हो अथवा के हो, अब बिचमा पात उठाउने काममा अलिकति अब्स्टकल आयो होइन, बाधा आयो। अनि त्यसपछि हामी अस्ति केही लगभग एक महिना अगाडि उहाँहरूसँग बसेर के हो त समस्या, अब यसलाई कन्टिन्युटी दिने हो कि हामीले जोत दिउँ भनेर चाहिँ एउटा एक किसिमको हामीले उ गऱ्यौँ। अनि त्यो गर्दा तपाईँको के भयो भने त जोत्ने होइन, हाम्रो अलिकति म्यानेजमेन्टमा चाहिँ यताउति भएको कारणले गर्दा बाधा सिर्जना भएको हो होइन।
हजुर।
अब हामीले यसलाई फेरि स्वतःस्फूर्त रूपमा पहिलेकै अवस्थामा लान्छौँ भनेको हुनाले अब अहिले अब त्यो कुरा छ। र अहिले पात उठाउने क्रममा अब मलाई 3-4 दिनपछि पात उठाउन आउने कुरो छ, मैले हिजो मात्रै फोन गरेको थिएँ होइन। पात उठाउन आउने कुरो छ र म अहिलेसम्म लगभग 1.5 वर्षको समयमा मैले त्यही 2,43,000को पात प्लस बिरुवा बेचेँ।
किसानले पाम एग्रोटेकसँग एक सम्झौता अनुरूप एलोभेराको खेती गरे। सम्झौता अनुरूप प्रति बिरुवा 40 रूपियाँ दरमा किसानले पाम एग्रोटेकबाट बिरुवा किन्नुपर्ने, मलको पूर्ति पनि पाम कम्पनीले नै गरिदिनुपर्ने, साथै जग्गाको सम्भाव्यता लगायत हुँदै बजार व्यवस्थापनको जिम्मा पनि पाम एग्रोटेकले नै लियो। किसानहरूले त भने अनुरूप गरे, तर पाम एग्रोटेकले भने बमोजिमको बजार व्यवस्थापन गर्न सकेको अवस्था रहेन र यो खानेकुरा पनि नभएकोले किसानहरू उत्पादित एलोभेरालाई के गर्ने भन्ने विषयमा एकमत हुन सकेको अवस्था छैन।
ब्याज बाहेक उठेको अवस्था हो होइन। अब ब्याज र हाम्रो सामान्यतया यो गोडमेलमा लागेको खर्च अब यो लटमा अब उठ्ने मैले आशा गरेको छु, अब कति हुन्छ होइन। त्यो उठिसकेपछि लगभग 1.75 वर्षको अन्तरालमा, 1.5 वर्षभन्दा अलिकति बढी भयो, लगभग खर्च उठेको अवस्था छ इन्ट्रेस्ट बाहेक।
पेमेन्ट चाहिँ क्यास पाउनुहुन्छ कि बाँकी पाउनुहुन्छ?
अब यस्तो छ, पहिला पहिला त एकदमै क्यासै पाइयो 2-3 लटमा होइन। पछिल्लो समयमा त्यही समस्या आएपछि अलिकति बाँकी थियो, अनि त्यो पनि दिनुभयो। अस्ति हामी बसिसकेपछि बिचमा बसेर अन्तर्क्रिया गऱ्यौँ, अनि त्यसपछि 50,000 रुपियाँ मेरो बाँकी थियो लगभग 4-5 महिना अगाडिको, त्यो दिनुभयो। अब अहिले चाहिँ के छ कुरो भने अब 4-5 दिनमा आएर पात बिरुवा लैजाने, अनि त्यसपछि कन्टिन्युटी दिने, सुरुको जस्तै कन्टिन्युटी दिने, तपाईँहरू आत्तिनु पर्दैन, एकदम ठिक हुन्छ भनेर स्पेसल्ली रुद्रगिरीले चाहिँ भनेको अवस्था हो।
ए।
अब भोलिको दिन कसरी अगाडि बढ्छ त्यो भोलिले देखाउला होइन।
हजार कमाएर लाख कमाउने सपना देखेका किसानहरू लाख लगाएर लाख उठाउने गाह्रो परेको अभिव्यक्ति दिइरहेका छन्। विषयको समाधानका लागि पाम एग्रोटेकका संचालकसँग यो विषयको समाधानका लागि वार्तामा पनि छन्, तर समाधान सन्तुष्टि लायकको पनि निस्केको अवस्था छैन। अब के हुने हो अन्यल कायम छ।
दर्शकहरू, पाम एग्रोटेकले मुलुकका किसानहरूबीच एलोभेरा खेतीको ठूलो सम्भावना देखायो। किसानहरू सो सम्भावनामा भुले, तर परिणाम सकारात्मक देखिँदैन। किसानहरू आफूले गरेको लगानी उठ्ने हो या होइन दोधारमा छन्। यसका कारण र निदानसहित उपस्थित हुनेछौँ, तर विश्राम पश्चात। दर्शकहरू, मुलुकमा एलोभेरा खेती गरेर लाखौं कमाउन सकिन्छ भन्ने अवधारणा पाम एग्रोटेक कम्पनीले किसानहरू बीच राख्यो। किसानहरूले सो अवधारणा बमोजिम उत्पादनमा लागे। उत्पादन भयो तर बजार छैन। यसको कारणबारे हामीले पामका सञ्चालकसँग बुझ्न खोजेका थियौं, तर पामका सञ्चालक सम्पर्कमा नआएको अवस्थामा हामीले यो विषयमा जानकारहरूसँग चासो राखेका छौं।
अन्तर्राष्ट्रिय स्तरमा धेरै मुलुकका नागरिकहरू एलोभेराको जुस सेवन गर्दछन्, तर हाम्रो मुलुकमा यसको प्रयोग केवल औषधिको रूपमा हुने गरेको पाइन्छ। त्यो पनि केवल आयुर्वेदिक तरिकाबाट, जसको पूर्तिका लागि नेपाली नागरिकहरूले आफ्नो करेसा बारीमा एक दुई बोट लगाएको हामी देख्न सक्छौं। तर विगत केही वर्ष पहिलादेखि पाम एग्रोटेक कम्पनीले एलोभेरालाई व्यावसायिक रूपमा खेती गराउन अभिप्रेरित गर्यो। किसानहरू पाम एग्रोटेकको कुरामा विश्वस्त भई यो खेतीमा लागे, तर आजको अवस्था पामले भनेको ठिक विपरीत देखा परेको छ।
रुद्रजीले यो सामान यदि लानु भएन भने अब यो हामीले एग्रिमेन्ट गरेका छौँ, सम्बन्धित ठाउँमा गएर त्यो एग्रिमेन्ट बमोजिमको न्याय लिने काममा चाहिँ हामी पछि पर्दैनौँ पक्का।
सँगसँगै ज्योति पनि दिनुहुन्छ, सँगसँगै ज्योति पनि दिनुहुन्छ भने।
हजुर, अब त्यसपछि अब त्यसको अवस्थालाई हेरेर जोतेर अर्को खेती गर्ने कि अथवा यसको अर्को मार्केट छ, अर्को विकल्प छ भन्ने कुरामा अब त्यो भविष्यमा खोज्नुपर्ने हुन्छ।
पाम एग्रोटेकका संस्थापक सम्पर्कमा नआएकोले मुलुकका कति किसान पाम एग्रोटेकको सम्पर्कमा I aloe vera खेतीमा लागेका छन् त्यसको यकिन तथ्य छैन। तर मुलुकको धेरैजसो ठाउँमा पामको कुरामा पनि यो खेतीमा लागेका किसानहरू भेटिन्छन् र सबैको दुखाइको कुरा बजार अभाव नै बुझिन्छ।
240 जना जति साथीहरू हुनुहुन्छ अधिराज्यभरिको।
ए
चितवनमा चाहिँ 60 जना जति हुनुहुन्छ।
किसान, उहाँहरूको लगानी पनि यस्तै हो?
लगानी यस्तै हो उहाँहरूको लगानी। अब एकजना साथीको यो के अरे देवघाटमा लगाउने साथीको चाहिँ उहाँको खर्च उपर भएछ होइन।
त्यो कसरी त?
त्यो कसरी उहाँको चाहिँ अब घरको नजिकै भएको हुनाले अब टाइममा पात उठ्यो, त्यति हो।
पात चाहिँ उसले उठाइदियो।
उसैले उठाइदियो, पैसा दिन बाँकी रहेछ 1 लाख रुपियाँ अस्ति पेमेन्ट गरेछ। अबको चाहिँ फाइदामा हो भन्ने कुरा गर्नुहुन्छ।
ए अरू अनि अरू साथीहरू?
उहाँको पनि 2 वर्ष भयो करिब करिब। अरू साथीहरूको त अब कतिको अब 3 वर्ष भयो लगाएको, अहिलेसम्म पात पनि उठाएन, बिरुवा पनि उठाएको छैन, अब ढाँटिरहेछ।
यो खेतीमा लागेका किसानहरूबीच छटपटाहट छ, पामले उत्पादन किन दिइन र नेपाली समाजमा यसलाई खाने चलन छैन, न त कुनै श्रृंगारका सामग्री उत्पादन गर्ने निकायले यसलाई किन्ने चासो देखाएको छ, न त कुनै औषधि कम्पनीले। यस्तो अवस्थामा उत्पादित घिउ कुमारीमा थप लगानी नगर्ने त निश्चितै छ। भएको उत्पादित घिउ कुमारी के गर्ने यो दुविधा पनि।
यहाँ त काठमाडौँमा गोलभेडा खेती गरेर 5 लाख रुपियाँ कमाए 4 रोपनी जग्गामा भन्ने मान्छेहरू छन्। तपाईँ चाहिँ 6 कट्ठा जग्गामा चाहिँ यत्रो एलोभेरा पाम चाहिँ 18-18 लाख रुपियाँ कमाउने चिज घाटामा गयो भन्दाखेरि पामभन्दा त गोलभेडै राम्रो रहेछ भन्ने कुरा भयो नि त।
त्यो त निश्चित हो। त्यो भएर मैले यसलाई चाहिँ छोड्दैछु, यो भएन, अब तरकारी खेतीतिर चाहिँ लम्क्यौँ भन्ने छ। मेरो चाहिँ अबको योजना चाहिँ यहाँ केही राँगा पाल्ने, त्योबाट मल बनाउने अनि यहाँ अर्ग्यानिक तरकारी खेती नै गर्ने भन्ने सोच छ।
हरेकको मानसिकतामा देखिएका किसानहरूको उत्पादित वस्तुको रक्षार्थ पाम एग्रोटेक अगाडि सरेको अवस्था छैन र किसानहरूसँग बजार व्यवस्थापन गर्ने क्षमता पनि छैन। तसर्थ हामीले यो विषयमा सरकारी अवधारणा बुझ्न खोज्यौं कि साँच्चीकै नेपाली किसानहरूले उत्पादन गरेका घिउ कुमारीलाई राष्ट्रिय वा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने केही उपाय छैन।
यहाँ धेरै जस्तो कस्तो भयो भने ट्रेनिङ गराउँछन्, तर ट्रेनिङ गर्नुभन्दा अगाडि सबभन्दा कमजोरी पक्ष के भयो भने त्यो तालिममा धेरै ठाउँमा तालिम गरायो, लो जडीबुटी खेती गरे आय आर्जन हुन्छ भन्यो र कुनै पनि चिजको गर्दा सम्भाव्यता अध्ययन गर्नुपर्छ। त्यसको सुरुदेखि अन्त्यसम्म के हो त भन्ने कुरा किसानलाई गर्नुपर्छ। त्यसैले 30वटा यो जडीबुटी सम्बन्धमा मेजर इम्पोर्टेन्ट 30वटा छन् भनेर नेपाल सरकारले हामीले त्यो अध्ययन गरेर 30वटा फाइनल गर्यो। त्यसमध्येमा 12वटालाई चाहिँ एकदम त्यसमा व्यापारमा लैजान सकिन्छ, फार्मिङ गर्ने भने 12वटाको हामीले चाहिँ विशेष अध्ययन गरेर गरेका छौँ। त्यसको चाहिँ नि कसरी खेती कसरी हुन्छ, त्यहाँलाई कसरी उमार्ने, कसरी गर्ने, त्यहाँबाट त्यसलाई चाहिँ विदेशमा निकासी कहाँ छ त्यसको मार्केट, त्यो 12वटा स्पेसिफिक गरिसकेका छौँ। अब त्यो 12वटा भन्दा बाहिरको पऱ्यो कि होइन, त्यो बाहिरको परे पनि अब त्यसको मार्केट के छ त्यो गरेर गर्न सकिन्छ, नसक्ने।
घिउकुमारीको के त्यसमा बस्यो 12 क्याटेगोरीमा?
12वटामा पर्दैन कि पर्दैन।
यहाँहरूलाई जानकारी गराउँ, वन पैदावार तथा जडीबुटी मानिने एलोभेरा खेतीका लागि वनस्पति विभागले मान्यता दिएको अवस्था छैन। अर्थात वनस्पति विभागको मान्यतामा हालसम्म यो उत्पादनले बजारको सम्भावना पाएको छैन। यस अर्थमा यो खेतीलाई सरकारी तौरबाट पूर्ण मान्यता छैन। साथै निर्यातकर्ता निकायहरूले पनि यो उत्पादनको वैदेशिक बजारमा पहुँच देखेका छैनन्।
घिउकुमारी जुन एलोभेरा हालसम्म निकासी भइरहेको देखिँदैन। हुन त अस्ट्रेलिया, अमेरिका र युरोपियन देशमा चाहिँ यो घिउकुमारी एलोभेराको चाहिँ सम्भावना, निकासीको सम्भावना अत्याधिक देखिन्छ। तापनि हालसम्म चाहिँ निर्यात भइरहेको व्यापार तथ्याङ्कमा देखिँदैन। सरकार यो व्यापार तथा निकासी प्रवर्धन केन्द्रले चाहिँ यो निर्यात गर्नको लागि यो बजारको सम्बन्धमा चाहिँ आवश्यक सूचनाहरू अरू सहयोग दिएर सेवा चाहिँ यो सहयोग गर्न चाहिँ सक्छ।
सरकारी बही खातामा हालसम्म एलोभेरा जन्य सामग्री निर्यातको अवस्था देखिँदैन। सम्भावना रहेको वैदेशिक बजारका लागि पहल गरिएको अवस्था पनि छैन। साथै आन्तरिक बजारमा पनि यसको माग देखिएको छैन। अन्यथा किसानहरूबाट उत्पादित सामग्रीका लागि किसानहरूले पाम एग्रोटेक कम्पनीको भर पर्ने अवस्था रहने थिएन। यी सम्भावनाहरूका बीच किसानबाट पाम एग्रोटेक कम्पनीले लाखौं गर्दै करोड़ौं जम्मा पारेका छन्, तर शर्त बमोजिम काम गरेका छैनन्। साथै सम्पर्कविहीन पनि छन्। अब सहजकर्ताको भूमिका खोज्दै किसानहरू सरकारको शरण पर्नुको विकल्प छैन। तर फेरि पनि हामी भन्न चाहन्छौ, किसानलाई देखाइएको सपना बमोजिम काम नगरेमा पाम एग्रोटेक कम्पनी र तिनका संचालकलाई ठग भन्ने वा नभन्ने।
दर्शकहरू, किसानहरू छटपटाहटमा छन्, सरकार बेखबर छ र पामका सञ्चालक किसानहरूबाट सम्पर्कविहीन। यस्तो अवस्थामा किसानहरूले सरकारी सहयोग लिनुको विकल्प छैन र सम्भवतः खेती गरी सुन्दर सपना बोकेका युवा किसानहरूको अवस्था के हुने हो यसै भन्न सकिने अवस्था छैन। यसतर्फ सम्बन्धित निकायको ध्यान पुगोस्। हवस् त आजका लागि यति नै। अर्को हप्ता फरक प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
Brought to you by
Maruti cement, हामी बनाउँछौ नेपाललाई।
सौर्य ऊर्जाको विश्वासिलो आधार ultra solar power supported by Ultra Group.